सो आज चाहिँ नेपालगञ्ज जाऊँ है त। हामीलाई चाहिँ थोरै कस्मेटिकको सामान चाहिरहेको थियो, अनि माइजूलाई पनि पसलमा सामान हाल्नु रहेछ, त्यही भएर जाऊँ न त होलसेलमा भनेर हामीलाई माइजूले भन्नुभयो। त्यही भएर तिनजना माइजू भान्जी भएर चाहिँ हामी गयौँ नेपालगञ्जतिर।
यो ठाउँ चाहिँ हल्का फुल्का असन जस्तै रहेछ, पुरा मार्केटै मार्केटवाला ठाउँ। माइजूले चाहिँ आफ्नो पसलको लागि सधैँभरि सामान हाल्ने ठाउँमा गयौँ हामी चाहिँ। आफूलाई चाहिएको सामानहरू पनि पिक गर्दै राख्न थाल्यौँ। पसलको दाइले चाहिँ हामीलाई चिया पनि ल्याइदिनु भयो, हल्का चियाको चुस्की मार्दै मार्दै पछाडि साइडतिर फेरि गयौँ हामी। अनि यो पसल त अति नै ठुलो रहेछ, अगाडि पनि कति ठुलो स्पेस अनि पछाडि पनि कति ठुलो स्पेस रहेछ। मलाई चाहिँ मेकअप ब्रस पनि किन्न थियो, त्यही भएर मेकअप ब्रसहरू पनि चेकआउट गरेँ। कस्मेटिकको सामान सबै किनी भइसकेपछि हामी चाहिँ गयौँ ज्वेलरी साइडतिर। यो ठाउँमा चाहिँ ज्वेलरीहरू पनि एकदमै राम्रो राम्रो पाउँदो रहेछ। माइजूले चाहिँ आफ्नो पसलको लागि थोरै रिङहरू पनि लिनुभयो, अनि मलाई चाहिँ कस्तो राम्रो लागेर मैले पनि आफ्नो लागि रिङहरू चेकआउट गरेँ। यो ठाउँमा पाउने सबै ज्वेलरीहरू देखेर चाहिँ मलाई चाहिँ सबै किन्न मन लागिरहेको थियो। त्यसपछि फर्स्टमा आएको ठाउँमा आएर हामीले चाहिँ सबै बिलिङ सिलिङ गऱ्यौँ, अनि हाम्रो सामान यति धेरै भएको थियो, तल कार्टुन पनि थियो। त्यसपछि पसलमा भएको सबै दिदी दाईहरूलाई चाहिँ मैले मेरो च्यानल पनि छ, सब्सक्राइब गरिदिनु भनेर सब्सक्राइब गरेँ। सबै सामान बोकेर हामी चाहिँ मामा घरतिर लाग्यौँ।